नमस्कार साथीहरू, आज साताको पहिलो कारोबार दिन सोमबार फागुन 25 गते 2082 साल। आज भने बजारमा 162.93 अङ्कको वृद्धिसहित 2875.43 बिन्दुमा नेप्से पुगेको अवस्था छ। पोजिटिभ सर्किट लागेर बजार क्लोजिङ पनि भइसकेको अवस्था छ। अब बजारले किन यसरी रियाक्ट गर्यो होइन, कहाँसम्मको अब हामीले टार्गेट राख्न सकिन्छ? अहिले जुन तरिकाले घन्टीमय पुरै नेपाल बनेको अवस्था छ, के घन्टी बुल सुरु भएको अवस्था हो त? अब अघिल्लो हाई ब्रेक गरेरै बजार अगाडि जाला भन्न सकिन्छ कि सकिँदैन, यसको बारेमा हामी चर्चा गर्छौँ। योभन्दा अगाडि पनि यस्तै खालको सिनेरियो देखिँदै गर्दा कस्तो खालको रियाक्सन बजारमा आएको थियो, कुन खालको वृद्धि देखिएको थियो, कस्ता खालका सेक्टरमा अब हामीले हेर्नुपर्ने हुन्छ, विशेष गरी अबको स्ट्राटेजी के हो त, यसको बारेमा नै आजको भिडियोमा हामी चर्चा गर्छौँ। सबभन्दा पहिला त अब अहिलेको सिनारियो, अहिलेको समसामयिक घटनाक्रम, यो सबै कुरा एकचोटि सबभन्दा सुरुमा बुझिहालौँ है। त्यसपछि नेप्सेको अहिलेको ओभरअल टेक्निकली के कस्तो सिनारियो छ र अब स्ट्राटेजिकल्ली कसरी बढ्ने सबै हामी चर्चा गर्छौँ। अब लगभग एक हप्ता जति पछि बजार खुल्दैछ होइन, निकै लामो समयपछि, र भिडियो त हामीले लगभग एक महिनापछि नै बनाउँदैछौँ। बिचमा अब राजनीतिक यताउता चुनावी माहौलमा अलिकति लागियो, त्यसले गर्दाखेरि। र अब बजारले किन यसरी रियाक्ट गर्यो भनेर हेर्ने हो भने अब नेपालको सेयर बजार होइन अथवा नेपालमा विशेष गरी राजनीतिक अस्थिरताले गर्दाखेरि नै सेयर बजार प्रभावित हुँदै आएको अवस्था हो होइन। बारम्बार सरकार परिवर्तन हुने, नीति परिवर्तन हुने होइन, अनिश्चितता बढ्ने हुँदाखेरि लगानीकर्ता एउटा प्यानिक मोडमा हुन्थे, जहिले पनि एउटा कन्फिडेन्स चाहिँ आउन सकेको थिएन। तर अहिले अब सिनेरियो एकदमै फरक देखिएको छ है। सधैँ सरकारले गर्छ कि होइन भन्ने त्यो डर हुनेमा एउटा नयाँ आशा चाहिँ लगानीकर्तामा अब पैदा भएको भनेर हामीले बुझ्न सकिन्छ। मेन भनेको राजनीतिक स्थिरता हुने भन्ने एउटा कन्फर्मेसन जस्तो हामीले बुझ्न सक्यौँ। कन्फर्मेसन भन्दा पनि एउटा राजनीतिक स्थिरताको हामीले सम्भावना एकदमै उच्च देख्न सक्छौँ। बजार मैत्री नीति आउने अपेक्षा पनि भयो र ब्याजदर त एकदमै एकदमै न्यूनमा छँदैछ, एउटा बेस्ट त्यो पनि भयो। र अर्को भनेको चाहिँ अब योभन्दा अगाडि सरकारहरूले आफ्ना मान्छे जोगाउनको लागि अथवा होइन यो सत्ता जोगाउनको लागि होइन केही अनियमितता भए तापनि त्यसलाई जोगाउने खालको थियो, त्यो चाहिँ अब हुँदैन होइन। अब एउटा लट्ठी चाहिँ चल्न सक्छ भन्नेले पनि एउटा राम्रो पोजिटिभ माहौल चाहिँ जेनेरेट गरेको हामीले बुझ्न सकिन्छ। अब पोलिसीमा एक्सपेक्टेसन के हो त भनेर हेर्ने हो भने अब राष्ट्रिय के अरे रासोपाको नेतृत्वमा एउटा बलियो जनादेश पनि छ र रासोपाबाट उठेका व्यक्तिहरू पनि हेर्ने हो भने होइन केही आशा गर्न सकिने खालको सिनारियो छ। त्यसको मिनिङ भनेको बजार मैत्री कानुन बन्न सक्छ, धितोपत्र बजारका समस्याहरू समाधान हुन सक्छन्, जुन तरिकाको अहिले इग्नोर गर्ने चलन हामीले देखिरहेका थियौँ, धितोपत्र बोर्डमा केही समस्या आए तापनि त्यो अब हुँदैन भन्ने खालको र नियामक संस्थाहरूमा पनि सुधार आउन सक्ने सम्भावना एकदमै धेरै छ। जस्तो अब हरि ढकाल होइन, विराज भक्त श्रेष्ठ जस्ता सांसदहरू छन्, जसले गर्दाखेरि चाहिँ सेयर बजार सम्बन्धी कुराहरूमा चाहिँ खुलेर बोल्न सक्छन् होइन। त्यसले गर्दा पनि संसदमा सेयर बजार बारे एउटा राम्रै माहौल चाहिँ जेनेरेट हुन सक्छ अथवा सेयर बजारलाई अलिकति सकारात्मक यसरी बुझ्न सकियो है त। ल ठिक छ, अब मार्केटको साइकोलोजी के कस्तो सिनेरियो छ र हामीले केमा ध्यान दिनुपर्छ त्यो हामी एकैछिनमा चर्चा गरौँ। पहिला चाहिँ अहिलेको आजको के छ त सिनेरियो एकचोटि हेरौँ। लगभग धेरैवटा स्टकमा आज पोजिटिभ सर्किट लागेको अवस्था छ होइन। नेप्सेमै सर्किट लाग्यो, नेप्सेमा 6%को वृद्धि हुँदै गर्दाखेरि अधिकांश स्टकमा पोजिटिभ 10%को पोजिटिभ सर्किट लागेको अवस्था छ भने एउटा स्टक चाहिँ आज गिरावटमा छ, त्यो हो आरएसएमएल है। यो भनेको रिलायन्स स्पिनिङ मिल्समा चाहिँ अलिकति गिरावट, किनभने एकचोटि मात्रै कारोबार भयो र त्यो कारोबारमा गिरावट भयो, पछि सेलर्स नै आएनन्, त्यो कारणले गर्दाखेरि नेगेटिभ माहौल सेन्टिमेन्ट भएर हो त भन्दा त्यो चाहिँ होइन। अब टर्नओभर हेर्ने हो भने चाहिँ त्यस्तो एकदमै एग्रेसिभ छैन, त्यसैले पनि होइन एग्रेसिभली अहिले तत्कालको लागि त एकदमै पोजिटिभ भएर मार्केट बढ्यो, तर केही समयपछि चाहिँ बजारले ग्याप फिल गर्न आउन सक्छ भनेर पनि बुझ्न पर्यो। अब अहिले नै के त अलिकति माथि जाने बित्तिकै यहाँ आउँछ भन्न खोजेको हो त, त्यो चाहिँ होइन। तर यस्तो खालको एरियामा चाहिँ बजार अलिकति लामो समयपछि आउँछ, त्यो सपोर्टको रेन्ज हामीले पछि चर्चा गरौँला। अहिले एकदमै उत्साहजनक तरिकाले अगाडि बढेको छ होइन। जम्मा कति 55 करोडको स्पाइकमा नै होइन 1 अर्ब पनि टच नगरिकन बजारले आज अब क्लोजिङ दिइसकेको अवस्था हामीले बुझ्न सकियो। ल अब एकचोटि टेक्निकल्ली हेरौँ त्यसो भए बजारमा के छ त। चुनाव अघिल्लो दिन अलिकति राम्रै वृद्धि हामीले देखेका थियौँ होइन, 30-40 अङ्कको वृद्धि अस्ति भएको थियो, आज त ग्याप ओपनिङ सहित माथि छ, भोल्युम राम्रै छ। अब यो हाईलाई ब्रेक गरिसकेको अवस्था हो र अलिकति क्रुसियल जोन होइन जुन 2830 को यो अब अहिले अब टेक्निकल्ली रेसिस्टेन्सको चर्चा गर्न नेसेसरी नै छैन। पोजिटिभ भएको रिजनले गर्दाखेरि मेरो विचारमा 3000 त लगभग बजार अब कन्फर्मेसन नै हामीले बुझ्न सकिन्छ। मेरो विचारमा चाहिँ 3200लाई पनि तोडेर बजार एउटा राँके बुल भन्छ नि, एउटा घन्टी बुलको लागि चाहिँ अगाडि बढिसकेको भनेर बुझ्न सकिन्छ। अब अहिले पनि बजार नबढे बढ्ने चाहिँ कहिले हो त, त्यसमा हामीले विशेष ध्यान दिनुपर्ने हो।
अहिले पनि बजार बढ्दैन भने बजार बढ्ने कहिले हो त? यस्तो खालको पोजिटिभ सिनेरी हुँदै गर्दा पनि हामीले नकिने किन्ने कहिले हो त? त्यो हिसाबले अलिकति आँट गरेर किन्दाखेरि चाहिँ कमाउने राम्रो बेला हो जस्तो चाहिँ हामीले देख्न सकिन्छ। तर यो भन्दै गर्दाखेरि के अब जस्तोसुकै कम्पनीमा लगानी गरे पनि होइन मजाले कमाउन सकिने भन्ने हो त, जे गरे पनि पैसा कमाउने बेला भन्ने हो त भन्दा त्यो चाहिँ कहिले पनि हुँदैन। सेयर बजार भनेको जोखिमको क्षेत्र हो। नबुझिकन हल्लाको भरमा एउटा भिडलाई पछ्याएर कुनै पनि स्टकलाई हामीले किन्छौँ भने त्यो चाहिँ एकदमै जोखिमपूर्ण हुनसक्छ। तर विशेष गरी हाइड्रोका स्टकहरू अथवा हामी होइन अब यो बाचापत्रसहित होइन रासोपालको सरकार आउँदै गर्दाखेरि पोजिटिभ हुन सक्ने सेक्टरहरू के कस्ता छन् त्यसको बारेमा छुट्टै भिडियोमा हामी चर्चा त गर्छौँ नै। तर पनि होइन किन्दै गर्दाखेरि चाहिँ हामीले कम्पनीको अध्ययन गर्ने, वित्तीय विवरण हेर्ने होइन, अलिकति लङ टर्मको लागि सोचेर किन्ने, यो खालको चाहिँ हामीले गर्नु पर्यो है त। जतिसुकै माहौल सकारात्मक भए तापनि अब टेक्निकल्ली के हो त, टेक्निकल्ली कहिले बेच्ने त भन्ने मुख्य कुरा हो नि त। अहिले बजार बढ्दै गर्दाखेरि त्यो हिसाबको लागि हामीले जुन ब्रह्मास्त्र भनेर पनि चर्चा गरिरहेका हुन्छौँ भिडियोमा, त्यही हामीले हेर्न पर्यो। अहिले पनि बजार बढ्दैछ होइन, अहिले बढ्दा त जहाँ किने पनि जस्तोसुकै स्टक किने पनि यस्तो बेलामा कमाइन्छ नै होइन। अहिले किन्नको लागि समस्या भएन, अहिले समस्या भनेको अब कहाँनिर गएर बेच्ने, यो अहिलेदेखि नै हामीले प्लान गर्नु पर्यो। त्यसको लागि हामीले 5 डेज एमए होइन, त्यसै अब आज चाहिँ इन्डिकेटरहरू कुनै पनि हेर्न नेसेसरी छैन, सो हामी हेर्दैनौँ पनि होइन। 5 डेज एमए भयो, त्यसै गरी बुलिङ्गर ब्यान्डहरू, आरएसआई, यो सबै कुरा हामीले हेर्न सकिन्छ। अब यो आरएसआई यिनीहरू हेरेर अहिले कुनै पनि काम नै हुँदैन क्या, किनभने बजार एकदमै एग्रेसिभ बुलिस मुभमा छ होइन। आरएसआई पनि हेर्ने हो भने त 80कै जोनमा हामी पुगिसकेका छौँ, त्यो हिसाबले अब यो एग्रेसिभली माथि नै जान्छ, त्यसरी हेर्न पर्यो है त। ल अब टेक्निकल्ली पनि ल एकचोटि सुपर ट्रेन्डहरूको अवस्था के कस्तो छ होइन। मेन सुपर ट्रेन्ड भन्दा पनि हामीले एमएसिडी हेर्छौँ मोमेन्टमको लागि। अब एमएसिडी आज हेर्ने हो भने त ल buy signal aggressively buy signal generate गरिसकेको छ। इन्डिकेटर हेर्न नेसेसरी नै छैन कि बाई सिग्नल नै हो, जेनेरेटै हो। ओभरअल माहौल नै यदि सकारात्मक छ भने अब इन्डिकेटर नहेरेर सिधै अब किन्नको लागि कोल्याट्रल लोड गर्ने, बाई हेर्ने बेला हो भन्न चाहिँ भन्न सकिन्छ। ल अहिलेको लागि यो अपडेटलाई चाहिँ हामी यति नै गरौँ। अब यो भिडियोमा कमेन्ट गर्नुभएको स्टक पनि हामी हेर्छौँ र अब स्ट्राटेजी के बनाउने त्यसको बारेमा डिटेल र केही वाचेस पनि लिएर आउनेछु। र अब बजार पनि एग्रेसिभली अगाडि बढिरहेको छ, बुलिस माहौल पनि अहिले देखिन्छ। यो बेलामा चाहिँ एउटा बेस्ट भनेको के हुन्छ भने अब आफैले खोजेर हेरेर होइन ट्रेन्ड लाइन ड्र गरेर किनिराख्न नपर्दाखेरि चाहिँ टाइम पनि सेभ हुने भयो, डिसिजन मेकिङ पनि फास्ट हुने भयो र चाँडैहरूले डिसिजन बनाउँदै गर्दाखेरि आफूले त इम्प्लिमेन्ट गरेर पनि होइन प्रफिट बुक पनि गरेर निस्किन सकिन्छ। त्यसको लागि सारथी भनेको चाहिँ एआई भयो अहिलेको होइन। अब ट्रेन्ड लाइन अहिलेको ट्रेन्ड हेर्दै गर्दाखेरि एआई नै हो युज गर्नुपर्ने होइन, जसले गर्दाखेरि चाहिँ एकदमै एग्रेसिभली हामी अगाडि बढ्न सकौँ। र त्यसको लागि चाहिँ हजुरले स्मार्ट वेल्थबाट चेकआउट गर्न सक्नुहुन्छ यो साइटबाट चाहिँ। अब जस्तो यहीँनिर पनि कुनै स्टक किन्ने, इन्ट्री कहाँनिर गर्ने, टार्गेट, स्टप लस होइन, रिस्क रिवार्ड रेसियो सम्पूर्ण कुराहरू यहीँनिर आएको हुन्छ। सो एकचोटि चेकआउट गर्नु होला। Mind profit promo code use गर्नुहोस् र हजुरले 30% अहिलेको लागि चाहिँ 30% डाइरेक्टली डिस्काउन्ट पाउनुहुन्छ। तल डिस्क्रिप्सनमा लिङ्क रहेको छ, एकचोटि चेकआउट गर्नुहोला, सो that एकदमै हेल्पफुल हुन्छ है। डिटेलमा हामी अर्को भिडियोमा चर्चा गर्छौँ। आज बेलुकासम्ममा मैले अर्को एउटा डिटेल भिडियो चाहिँ लिएर आउनेछु र एकचोटि चेकआउट गर्नुहोला। धन्यवाद।